नमस्कार आदरणीय दर्शकवृन्द, यस कार्यक्रम जनताको सवाल उम्मेदवारको जवाब कार्यक्रममा आज हामीले काठमाडौँ क्षेत्र नम्बर 6 मा उम्मेदवार दिनुभएकी हामीले सफलता बोगटीजीलाई यस कार्यक्रममा निम्ताएको छौँ। यहाँलाई म स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अनि के छ त चुनावी माहौल कतिको तातिराखेको छ तपाईँको क्षेत्रतिर?
एकदमै राम्रो माहौल भइरहेको छ। अब भेटघाट, छलफल अनि साथीहरूले शुभकामना दिइरहनु भएको छ अनि मतदाताहरू पनि एकदमै उत्साहित हुनुहुन्छ। यो कारणले गर्दा माहौल राम्रै बनेको छ।
हजुर, अब अलिकति म निर्वाचनभन्दा अगाडिको वातावरण तपाईँलाई लिएर जान चाहन्छु। अब जुन हाम्रो यो भाद्र 23 र 24 गते जुन जेन्जीको आन्दोलन भयो, त्यो जेन्जीको आन्दोलनको क्रममा नै तपाईँसँग आन्दोलन पछिका दिनहरूमा निकै कार्यक्रम माइती घरतिर पनि मेरो भेटघाट भएको अनुभव मलाई ताजै छ। र तपाईँले विशेष गरी मानव अधिकारका मुद्दाहरू र महिला सशक्तिकरणका मुद्दाहरू लिएर चाहिँ लामो समयदेखि तपाईँ अभियानको रूपमा हुनुहुन्थ्यो। अचानक तपाईँले चाहिँ उम्मेदवार दिनुभएको चाहिँ मैले डिजिटल प्लेटफर्मबाट थाहा पाएँ र जनमत पार्टीको जुन मोबाइल चिन्ह लिएर तपाईँले जुन अहिले चुनावमा अगाडि बढ्नु भएको छ, तपाईँलाई के कारणले चाहिँ यो प्रभु शाहजीको पार्टी जनमत पार्टीले आकर्षण गरेर त्यस पार्टीबाट चाहिँ तपाईँ उम्मेदवारी दिनुभएको सफलताजी?
मलाई चाहिँ अब म राजनीतिमा अलि अगाडि नै सक्रिय हो र योभन्दा अगाडि पनि मैले चाहिँ निर्वाचनमा भाग लिएको हो र म बार बार जनताहरूको मुद्दामा चाहिँ सडकदेखि सदनसम्म चाहिँ हाम्रो आवाज पुग्नुपर्छ भनेर हामी सडकमा चाहिँ गरिब किसानका मुद्दाहरू, विद्यार्थीका मुद्दाहरू, युवाको मुद्दा लिएर हामी आन्दोलित धेरैचोटि भएका हौँ। अनि यसै क्रममा देशका विषम परिस्थितिमा हामी हरेकचोटि आवाज उठाएका हौँ। हामी देशका चाहिँ कुनै पनि समस्यामा चाहिँ त्यो आवाजमा चाहिँ हामी कहिले पनि चुक्दैनथ्यौँ। यसको लागि चाहिँ युवा वर्ग नेतृत्वमा आउनै पर्छ। हामी कुनै न कुनै हिसाबले चाहिँ हामी जनताको आवाज सदनसम्म पुर्याउन अथवा नेपालका विकासको लागि युवाहरू चाहिँ सदनसम्म जानुपर्छ भनेर हामी चाहिँ प्र्याक्टिस गरिरहेका थियौँ। र यसै क्रममा प्रभु शाहको पार्टीमा किन आउनुभयो भन्नुहुन्छ भने म अहिले सबै राजनीतिक दलका नेताहरू, नेतृत्वहरूलाई चाहिँ जनताले चाहिँ जुन खालको चाहिँ फ्रस्ट्रेसन, उहाँहरू प्रतिको फ्रस्ट्रेसन देख्दाखेरि चाहिँ जनता चाहिँ अब यो दलहरूलाई रुचाएका छैनन्, अब हामी राजनीति त गर्नु नै छ।
मुख्य रूपमा तिनवटा दलको कुरा गर्नुभएको यहाँले।
हजुर। अनि जनताहरू त्यही पुरानो दलहरूसँग असन्तुष्ट भएर नै भाद्र 3 गतेको जुन 23 गतेको आन्दोलन भयो र त्यसै क्रममा फेरि नयाँ भर्खरै निस्केका दलहरूमा पनि तीव्र रूपमा चाहिँ युवाहरूकै भित्रभित्र असन्तुष्टि, द्वन्द्व, जस्तो हामीले पुरानो पार्टीलाई गाली गरिरहेका थियौँ, त्यो पुरानो पार्टीलाई गाली गरिरहने नयाँ युवा पुस्ताहरू पनि फेरि उस्तै खालको निस्किनु भयो। अनि त्यो भएपछि हामी चाहिँ यसरी चाहिँ यो जनताले मन नपराएको अथवा जनताले विद्रोह गरिरहेको ठाउँमा, जनताले अब तिमीहरू ठिक छैन भनेको ठाउँमा बस्नुभन्दा पनि फरक तरिकाले जनताको लागि चाहिँ हामी कुनै पनि दाग नलागेको राजनीतिको करियरमा चाहिँ कुनै काहीँ हिसाबबाट भ्रष्टाचार अथवा देशको चाहिँ गद्दारीपनमा चाहिँ सहभागी नभएको पार्टीमा चाहिँ आएर चाहिँ जनताको सेवा गर्नुपर्छ भनेर म यो पार्टीमा लागेँ।
जनमत पार्टीमा त्यस कारण लाग्नुभएको।
हजुर, आम जनता पार्टी।
मैले अब तपाईँलाई यो विभिन्न पीडामा रहेका व्यक्तिहरू जुन माइतीघर मण्डलमा चाहिँ बसेर आफ्ना आवाज उठाइरहेका छन्, ती व्यक्तिहरूको सपोर्टमा तपाईँले निरन्तर आवाज उठाइरहेको मेरै आँखा अगाडि मैले धेरै पटक तपाईँलाई भेटेको पनि छु। र ती पीडाका लागि जुन तपाईँले विभिन्न चरणबद्ध रूपमा सायद लेखेर हुन्छ कि डिजिटल प्लेटफर्मबाट हुन्छ कि मिडियामा बोलेर हुन्छ कि अनि विभिन्न माध्यमहरू अपनाउनु भएको थियो, के त्यो अभियान मात्रै चलाएर नै त्यो पीडकहरूको जुन पीडामा भएको व्यक्तिहरूको चाहिँ पीडा दूर गर्नको लागि चाहिँ त्यो अभियान ठिक थियो कि अब तपाईँ जस्तो युवा एउटा तीमाथि पनि महिला नेतृत्व चाहिँ संसदमा पुर्याएर आवाज उठाउँदाखेरि चाहिँ तपाईँलाई सांसद बन्ने रहर साथसाथ त्यो मन्त्री बन्ने रहर जागेरै यो अभियान छोड्नु भएर राजनीतिमा हाम फाल्नु भएको हो कि अथवा अभियान पनि सँगै चलाएर जाने र एकपल्ट चाहिँ संसदमा गएर चाहिँ जुन तपाईँले महिला सशक्तिकरण र मानव अधिकारको मुद्दाहरू उठाउनुहुन्छ भने कुन चाहिँ रूपमा चाहिँ तपाईँ बढी अगाडि बढ्दा तपाईँलाई आफूलाई चाहिँ सन्तुष्टि मिल्नेछ, त्यसको लागि केही प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
हामी संसदमा पुग्ने अथवा मन्त्री बन्ने रहर भन्दा पनि जनताको सेवा गर्न म निरन्तर रूपमा कुनै न कुनै हिसाबले नागरिकसँग चाहिँ सधैँभरि नागरिकको सेवा गर्नको लागि नेपालका नागरिकहरू सँगसँगै साक्षात्कार गरेको मैले धेरै समय भइसक्यो, 10 वर्ष 12 वर्ष भन्दा अगाडि नै हो। विभिन्न मानव अधिकारको क्षेत्रबाट होस्, महिला सशक्तिकरणको क्षेत्रबाट होस्, युवाको क्षेत्रबाट होस्, राजनीतिक रूपमा पनि राजनीतिक अवेरनेस प्रोग्रामहरू पनि मैले गरिरहेको छु। मैले कलेज कलेजमा विद्यार्थीहरूलाई पार्लियामेन्टको ट्रेनिङहरू पनि दिएको छु। युवाहरूलाई देशमै बस्नुपर्छ, देशको अवस्थामा चाहिँ रोजगारी प्राप्त छैनौँ भनिरहेको छ, हामी आफैले क्रिएट गर्ने हो। हामी नै देश छोडेर भाग्यो भने नेपाल कसले बनाउँछ त? हामी जस्ता युवाहरू देश छोडेर जाने होइन, यहीँ भएर यहीँ बसेर चाहिँ हामी सङ्घर्ष गरौँ। हाम्रो देशलाई चाहिँ संसारकै विकसित मुलुकहरूको दाँजोमा हामी पनि पुग्छौँ, हामी पनि विकसित हुन्छौँ, आधुनिक हुन्छ, हामीले गरेर हुने हो। त्यसको लागि हामीले यहीँ दुःख गर्नुपर्छ, हामी यही देशमा मेहनत गर्नुपर्छ भनेर म बार बार सरकारसँग नागरिकहरूको अधिकार स्थापित गर्नको लागि नागरिकहरूमाथि भएको अन्याय अत्याचारको विरुद्ध पनि म विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि सरकारसँग माग गर्ने र सडकमा पनि हामी किसानको मुद्दाहरू लिएर पनि धेरैचोटि चाहिँ सरकारसँग माग्यौँ। सडकबाट चाहिँ एउटा अधिकार चाहिँ माग्न सकियो, तर त्यो अधिकार स्थापित गराउन सकेन। सरकारले कहिले पनि सडकमा बसेका नागरिकहरूको आवाज नसुन्ने अनि गरिब किसानका मुद्दाहरू नसुन्ने, युवाका पीडाहरू नबुझ्ने भएपछि हामी आफै नै त्यो समाधान गर्नुपर्ने ठाउँमा पुग्नुपर्छ। हामीले अरूको भर परेर सडकमा बसेर चिच्याएर चाहिँ नागरिकको सेवा गर्न धेरै गाह्रो हुने रहेछ। त्यो कारणले गर्दाखेरि यसमा भाग लिनु पर्यो र म निरन्तर रूपमा सडकमा होस् अथवा सदनमा होस्, म नागरिक जनताको सेवाको लागि नै सधैँभरि आफूलाई समर्पित गर्ने मेरो यो उद्देश्यको साथ अगाडि बढेको। मलाई कुनै पदको लोभ अथवा कुनै पावरमा पुगौँ भन्दा पनि सधैँभरि नागरिकहरूको सेवा गर्न पाइयोस्, नेपाली जनताहरूलाई चाहिँ सुखी बनाउन पाइयोस्। हामी सबै मिलेर, म एउटाले बनाउने होइन, हामी सबै नेपाली मिलौँ, यही देशमा बसौँ, यही देशलाई चाहिँ संसारकै विकसित मुलुकको दाँजोमा हामी बनाउँ, संसारकै शान्तिको मुलुक नेपाललाई बनाउँ, नेपाल नै संसारको बस्न लायक मुलुक होस् भनेर संसारका मान्छेहरूले भनुन्। यति आनन्दको देश छ, यहाँ हिंसा नहोस्, द्वन्द्व नहोस्, झगडा नहोस्, राजनीतिक अस्थिरता नहोस्, बार बार आन्दोलन नहोस्, त्यसको लागि चाहिँ हामी अगाडि सर्नु परेको।
एकदम राम्रो, तपाईँको विचार मलाई एकदम उत्कृष्ट लाग्यो। अब तपाईँ भन्नुहोस् कि जुन त्यो आन्दोलनको क्रममा जुन 23 गतेको दिन जुन बालबालिकामाथि टाउको र छातीमा ताकी ताकी गोली हानियो र त्यो नरसंहारको लागि चाहिँ जुन अब नेपाल सरकारले एउटा आयोग पनि बनाएको छ, हाम्रो चाहिँ पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको, उहाँहरूले चाहिँ अब 20 दिन जति त्यसको चाहिँ म्याद थपेर चाहिँ अब त्यसको प्रतिवेदन लेख्ने क्रममा हुनुहुन्छ। र त्यो घटना पछिका जुन 24 गतेको जुन विध्वंसात्मक घटनाहरू भए, त्यो विध्वंसात्मक घटनाहरूमा चाहिँ सिंहदरबार जल्दाखेरि, संसद भवन जल्दाखेरि, सर्वोच्च अदालत जल्दाखेरि खुसी भएर चाहिँ टिकटक बनाएर चाहिँ तपाईँको विभिन्न डिजिटल प्लेटफर्ममा जुन चाहिँ युवाहरूले जुन किसिमको एउटा आक्रोश सहितको तर पनि रमाइलो मानेर चाहिँ जुन दृश्यहरू हेरेको दृश्यहरूमा प्रशस्त रूपमा देखियो। तपाईँ त्यो 24 गतेको घटनामा कतै तपाईँ सम्मिलित हुनुहुन्थ्यो? तपाईँ त्यो घटनाको क्रममा कतै दर्शकको रूपमा अथवा आन्दोलनकारीको रूपमा तपाईँको केही भूमिका थियो त्यो बेला?
23 गतेको घटना, हामी 24 गतेको घटनाभन्दा 23 गतेको घटना हेर्न जरुरी छ।
हजुर।
23 गतेको घटनामा एउटा विद्यार्थीले हामी अब नेपालमै बस्नुपर्छ, हामी जस्ता युवाहरूलाई विदेशमा लखट्ने होइन, हामीलाई यो देशमा भ्रष्टाचार मुक्त भएको हेर्न चाहन्छ। भ्रष्टाचारको कारणले गर्दाखेरि नेताका छोराछोरीहरूले चाहिँ विदेशमा ऐस आराम गरिरहेका छौँ। हामी जस्ता गरिब जनताका छोराछोरीहरू एउटा सामान्य स्कुलमा सम्म पढ्न पाएको छैनौँ। हामीले राम्रो उपचारको लागि पनि करोडौँ पैसा खर्च गर्न पर्छ, त्यो पैसा नहुँदा हामीले अकालमा ज्यान फाल्नुपर्ने अवस्था छ। भनेपछि हामीमा राज्यले यति धेरै चाहिँ दुर्व्यवहार गरेको छ, हामीमाथि अपमान गरेको छ, हामी पनि त्यो अधिकार पाउनुपर्छ भनेर जुन विद्यार्थीहरूले आफ्नो अधिकार माग गरेर सरकारसँग आन्दोलन गर्नु त्यो स्वाभाविक कुरा हो। किनभने सदनमा बसेका मानिसहरूले नागरिकको कुरा नबुझ्दाखेरि सडकबाट नै आवाज उठाउने र त्यो सडकको आवाज चाहिँ सदनका मानिसहरूले बुझिदिएर चाहिँ त्यसको कार्यान्वयन गरिदिनु पर्ने हो। नेतृत्वमा बस्नेहरूले नागरिकको आवाज नसुन्दाखेरि चाहिँ त्यो घटना घट्यो र त्यसरी सामान्य रूपमा एउटा चाहिँ कुनै पनि हिंसात्मक गतिविधि नगर्ने तरिकाले विद्यार्थीहरूले गरेको आन्दोलनमा यस्तो विध्वंसकारी रूपमा चाहिँ विद्यार्थीहरूलाई त्यसो हत्या गर्ने, कलिला बच्चाहरूको हत्या गर्ने यो राम्रो थिएन। पक्कै पनि यसले त कुनै पनि नेपालीको आँखा नरसाएको भन्ने थिएन। यो कारणले गर्दाखेरि भोलिपल्ट त्यसकै चाहिँ रिस अथवा आवेगमा आएर धेरै मानिसहरूले चाहिँ विभिन्न ठाउँमा आगो लगाए र त्यसलाई मलजल गर्ने अरू विभिन्न शक्तिहरू पनि त्यहीमाथि थपिए। यो पक्कै पनि राम्रो होइन। 23 गतेको घटना पनि धेरै नराम्रो हो र सरकारले त्यो जिम्मा लिनुपर्छ। सरकारले एउटा देशमा बस्ने नागरिकले आफ्नो अधिकार माग्दा माग्दा सडकमा उसको ज्यान जान्छ भने त्यो ज्यान जान सक्ने स्थिति किन सिर्जना गरेको र त्यो ज्यान मार्ने व्यक्ति को हो, किन मार्न लगाए अथवा त्यसको छानबिन सरकारले गर्नुपर्छ। त्यो समयमा भएका सरकार त्यो विषयमा जिम्मेवार हुनुपर्छ। 23 गतेको घटनामा भने 24 गतेको घटनामा विभिन्न घुसपैठ भएको भन्ने हामी सुनिरहेका छौँ। त्यो 24 गतेको घटना पनि राम्रो होइन, किनभने देशको सम्पत्तिलाई यसरी ध्वस्त बनाउनु राम्रो होइन। त्यसमा
तपाईँको कहीँ त्यसमा सहभागिता थियो दर्शकको रूपमा अथवा चाहिँ कुनै आन्दोलनको त्यो आक्रोशित भिडमा तपाईँ कतै हुनुहुन्थ्यो 24 गते घटनामा?
म त्यसमा दर्शकको रूपमा चाहिँ थिएन। मलाई चाहिँ 24 गतेको दिनमा चाहिँ म 23 गतेको दिनमा ती बच्चाहरूलाई किन मारे भनेर सरकारसँग प्रश्न चाहिँ गरिरहेको थिएँ। म कुनै पनि त्यहाँ आगो लगाउने अथवा कसैको घर तोडफोड गर्ने, लुट्ने भागमा चाहिँ म थिएन।
ठिक छ।
हजुर।
अब यो कार्यक्रमको नामै तपाईँको चाहिँ जनताको सवाल र उम्मेदवारको जवाफ, किनभने तपाईँ काठमाडौँ क्षेत्र नम्बर 6 को उम्मेदवार हुनुहुन्छ र काठमाडौँ क्षेत्र नम्बर 6 को उम्मेदवार हुने क्रममा र त्यहाँका जनताहरूसँग तपाईँ के कति नजिक हुनुहुन्छ र ती जनताको समस्याको तपाईँले के कति पहिचान गर्नुभएको छ र त्यो काठमाडौँ 6 को जनताले तपाईँलाई चुनिएर पठाउँदा त्यहाँ रहेका समस्याहरूमध्ये तपाईँले तिनवटा मेजर समस्याहरू के के आकलन गर्नुभएको छ र त्यो प्रकाश पारिदिनुहोस् र ती समस्यालाई समाधान गर्नको लागि तपाईँले नम्बर 1 समस्याको पनि निराकरणको उपाय बताइदिनुहोस्।
काठमाडौँ 6बाट चाहिँ मैले उम्मेदवारी दिँदै गर्दाखेरि त्यहाँका नागरिकहरूसँग म प्रत्यक्ष रूपमा चाहिँ चिनजान घुलमिल नै छु, किनभने अब नजिकै रहेको गृह जिल्ला मेरो नुवाकोट र त्यहीसँग सिमाना जोडिएको र अधिकतम मानिसहरूले के पनि भन्ने गर्छन् भने त्यो 6 नम्बर क्षेत्रलाई नुवाकोटै हो, नुवाकोटेकै बसोबास छ, यो त नुवाकोटे नै हो, यहाँबाट जुन घर गए पनि नुवाकोटे छ भन्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि एउटा नुवाकोटेको पहिचान भन्दाखेरि मलाई काठमाडौँ बसिरहँदाखेरि यो पनि नुवाकोटै जस्तो फिल हुन्छ। त्यहाँ चाहिँ मैले गर्नुपर्ने समाधान अथवा त्यहाँका समस्याहरू म नागरिकसँग बुझिरहेको छु। मैले नै ठ्याक्कै यही गर्छु भनेर भन्दाखेरि चाहिँ मानिसहरूले पुरा गर्न नसक्दा भोलि मलाई क्वेसन गर्नुहुन्छ। त्यो हिसाबले गर्दा नागरिकसँग नै म सोधिरहेको छु, तपाईँहरूको यहाँ के समस्या छ, त्यसको लागि हामीले कसरी चाहिँ काम गर्नुपर्छ भनेर सोधिरहेको छु। म आफ्नै हिसाबले भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ त्यहाँ केही मानिसहरू त्यहाँ खेतीपाती पनि गरिरहनु भएको छ, त्यसलाई चाहिँ अलिकति राम्रो तरिकाले गर्ने हो भने काठमाडौँको धेरै मानिसहरूलाई चाहिँ त्यहाँको तरकारीहरूले पनि खान पुग्ने अवस्था रहेछ, त्यसलाई हामीले प्रमोट गर्नुपर्छ। बाटोघाटो चाहिँ कहीँ राम्रो छ, कहीँ चाहिँ कच्ची छ, त्यसलाई पनि हामीले मर्मत गर्नुपर्छ। काठमाडौँ भएर पनि कति ठाउँमा चाहिँ अझै पनि राम्रो खालको सडकहरू पुग्न सकेको छैन, त्यसलाई पनि हामीले निराकरण गर्नुपर्छ। मेन कुरा भनेको चाहिँ युवाहरू चाहिँ धेरै मात्रामा चाहिँ वैदेशिक रोजगारमा जानुभएको रहेछ। भनेपछि काठमाडौँमा बस्ने मानिसहरू, काठमाडौँमा जन्मिएकाहरू पनि नेपालमा चाहिँ सम्भावना छैन भने त यो सबैभन्दा ठुलो चुनौतीको कुरा हो। त्यो कारणले गर्दा मेरो चाहिँ एउटा मात्र मेन एजेन्डा युवालाई कसरी नेपालमा राख्ने, युवालाई चाहिँ नेपालमा राख्ने वातावरण हामीले कसरी क्रिएट गर्ने। यस्तो हो भने त नेपालमा अब को बस्छ? युवा सबै विदेशमा जाने, महँगा महँगा गाडी चढ्ने, ठुला ठुला सपना देख्ने, अरूका देशका चाहिँ महलहरूमा रमाउने, अनि हाम्रो देशलाई चाहिँ कसले संरक्षण गर्छ? हाम्रो देशमा चाहिँ अब भोलिका दिनमा बसेर यसको विकास कसले गर्छ त? हाम्रो देशको विकास कसले गर्छ? त्यो कारणले गर्दा युवाहरूलाई चाहिँ शिक्षामा फ्री गर्ने, स्वास्थ्यमा चाहिँ फ्री गर्ने र युवाहरूलाई यहीँ रोजगारी सृजना गरेर यहीँमा बस्ने वातावरण गर्नु सक्यो भने सबैभन्दा बेटर भयो। लोकल लेभलमा गर्दाखेरि अझै पनि म फिल्डमा घुमिरहेको छु, त्यहाँका मतदाताहरूले जस्तो सुझाव दिनुहुन्छ त्यस्तै रूपमा म उहाँको सुझाव अनुसार नै अगाडि बढ्नेछु। त्यो सँगसँगै अब हामी चाहिँ प्रतिनिधि सभा सदस्य उम्मेदवार भएर चाहिँ अगाडि बढिराख्दाखेरि स्थानीय रूपको मात्रै हेर्ने होइन, स्थानीय सरकार पनि छ, हामी स्थानीय सरकारलाई पनि समन्वयन गर्छौँ, स्थानीय सरकारलाई पनि त्यहाँका विकासको लागि उहाँहरूले समन्वयन गराएर स्थानीय रूपमा हामीले विकास गर्न सक्छौँ। हामी भने चाहिँ पोलिसी मेकरको रूपमा चाहिँ बस्नुपर्छ। हामी जस्ता सांसदको लागि तयारी भएका मानिसहरूले चाहिँ समग्र देशैलाई कसरी विकास गर्ने, देशको चाहिँ मेन पोलिसीहरू के हुनुपर्छ त, कस्ता कस्ता सिटीहरूको हामीले डिजाइन गर्ने, नेपाललाई संसारकै टपमोस्ट नेपाल बनाउनको लागि संसारकै टपमोस्टमा चाहिँ हामी पुग्नको लागि हामीले कस्ता कस्ता आधुनिक बनाउने कि औद्योगिक बनाउने कि प्रविधि मैती बनाउने कि कसरी युवाहरूलाई यहीँ राखेर चाहिँ हामी विकसित हुने, हामी आत्मनिर्भर कसरी हुने, हाम्रो परनिर्भरतालाई कसरी घटाउने, त्यो विषयमा चाहिँ हामी पोलिसी मेकरको रूपमा काम गर्छौँ। र वैदेशिक हस्तक्षेपको विषयमा पनि हामी कसलाई कसरी ब्यालेन्स गर्ने, कुन देशसँग कसरी सम्बन्ध स्थापित गर्ने, कसैसँग पनि शत्रुताको सम्बन्ध नराखिकन मित्र।
ठिक छ, ठिक छ।
हजुर,
यो तपाईँको जुन भू राजनीतिमा अलिकति पछि यसलाई निरन्तरता दिनेछु। अब त्योभन्दा पहिला चाहिँ अब जस्तै नेपालको जुन संवैधानिक व्यवस्था अनुकूल चाहिँ 165 क्षेत्रमा प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत तपाईँ गइराख्नु भएको छ आफ्नो उम्मेदवारी दिएर। तर 110 सिट जुन संसदमा छिर्ने अर्को बाटो पनि थियो, त्यो बाटोमा मार्फत अब तपाईँ जस्तो एउटा अभियान पनि चलाएर आउनुभएको व्यक्ति, सबै राजनीतिक पार्टीहरूको नेताहरूसँग तपाईँको राम्रै सम्बन्ध भएको मैले चाहिँ आकलन गरेको छु। तपाईँले त्यतातिरबाट सजिलोसँग संसद छिर्ने बाटो प्रवेश नगरिकन अब यो तपाईँको प्रत्यक्ष प्रणालीमा छिर्नको लागि त अब तपाईँका जुन अन्य पार्टीहरूको उम्मेदवारहरू पनि अलिकति अब शिशिर खनालजी हुनुहुन्छ के रासोपाको, अब सबुज बानिया हुनुहुन्छ नेपाली काङ्ग्रेसको, अब उहाँहरू पनि अलिकति आफ्नो सङ्गठन र तपाईँको त्यही अनुसार अब अलिकति मसल्सको प्रयोग गर्न सक्ने, मनी पनि भएको, मिडियालाई पनि आफ्नो अनुकूल प्रयोग गर्न सक्ने देखिनुहुन्छ। किन त्यो बाटो नरोजिकन तपाईँले चाहिँ प्रत्यक्ष उम्मेदवारीमै चाहिँ आफूलाई चाहिँ यो दाउमा राख्नु भएको सफलताजी?
पक्कै पनि समानुपातिक त धेरै सजिलो हुन्थ्यो। हजुरले भने जस्तै समानुपातिकमा बस्नु चाहेको भए बस्न पनि सक्थेँ, त्यो धेरै सजिलो बाटो थियो, त्यहाँ चाहिँ सिट सुनिश्चित पनि हुने थियो, कुनै दुःख गर्नु पर्दैन थियो।
हजुर हजुर हजुर,
तर प्रत्यक्ष रूपमा चाहिँ म निर्वाचनमा होमिँदै गर्दाखेरि नागरिकहरूसँग म साक्षात्कार गर्न पाउँछु, नागरिकहरूको समस्या पनि बुझ्न पाउँछु, उहाँहरूले अनुमोदन गरेर मलाई पठाउनु भयो भने उहाँहरूको प्रतिनिधित्व गरेर उहाँको आवाज बुलन्द गराउन अझै मलाई चाहिँ हौसला मिल्छ। पक्कै पनि मसँगै प्रतिस्पर्धी गर्ने अरू क्यान्डिडेटहरू सङ्गठन छ उहाँको, पार्टीमा चाहिँ उहाँहरूको चाहिँ एक खालको चाहिँ विरासत छ, त्यो च्यालेन्जिङ कुरा हो। हामीले च्यालेन्जिङ कुराहरू नै एक्सेप्ट गर्नुपर्छ। राजनीतिक आफैमा पनि एउटा सहज कुरा होइन, यो एकदमै फलामको चिउरा चपाए बराबरको हो। हामीले पक्कै राजनीति गर्छौँ, देशलाई चाहिँ एउटा विकसित बनाउनको लागि, नागरिक हक अधिकार स्थापित गर्नको लागि हामी लड्छौँ भने हामीले यो जोखिमहरू पनि मोल्न सक्नुपर्छ।
एकदम ठिक छ। अब जस्तै अहिले जुन देखिएको उम्मेदवारहरू हुनुहुन्छ, अब कतिले फिर्ता पनि लिइसक्नु भएको छ विभिन्न पार्टीका उम्मेदवारहरूले, अब कतिको स्क्यान्डल भएर चाहिँ उम्मेदवारी खारेजी भएको अवस्था पनि छ। अहिले तीन प्रकारको देखियो उम्मेदवारहरूले आफ्नो चाहिँ प्रचार प्रसारको, एउटा चाहिँ आफ्नो एउटा लिगेसीलाई मेन्टेन गरेर आफ्नो वैचारिक स्पष्टता र राजनीतिक इतिहासलाई चाहिँ जनसमक्ष गएर चाहिँ त्यसको चाहिँ मुद्दा बेसिसमा चाहिँ एउटा म संसदमा गएर चाहिँ यो कार्य गरेर जनतालाई एउटा चाहिँ सुखी र खुसी राख्न एउटा कार्य गर्छु भनेर एउटा किसिमको उम्मेदवार देखियो। अर्को किसिमको उम्मेदवारहरू चाहिँ पहिल्यै लोकप्रिय भएर आएका उम्मेदवारहरू, उनलाई चाहिँ जनताले अलिकति चिन्ने र त्यो चिनाउनको लागि चाहिँ झन् झन् चाहिँ तपाईँको अब डिजिटल मिडियाहरूबाट भाइरल भएर दिन प्रतिदिन अझ लोकप्रियवादको आधारमा चाहिँ निर्वाचन जित्ने कोसिस। तेस्रो तरिकाको उम्मेदवार त अहिले तपाईँले देखिहाल्नुभयो, एकदमै पार्टीहरूले छानेका उम्मेदवारमा विभिन्न चाहिँ शक्ति केन्द्रमा गुन्डागर्दीका आड लिएर विभिन्न सम्पत्ति स्रोत नखोलेका सम्पत्तिहरू प्रशस्त कमाएका व्यक्तिहरूलाई पनि निर्वाचनमा उतारेर उनीहरूलाई पनि अगाडि बढाइएको छ। यो तिनवटा मध्ये तपाईँ चाहिँ कुन चाहिँ निर्वाचन चाहिँ को जुन प्रचार प्रसारलाई चाहिँ महत्त्व दिनुहुन्छ सफलताजी?
म त यो तिनैवटामा पर्दैन होला जस्तो लाग्छ, किनभने त्यहाँ न सङ्गठन गरेको छु। मलाई चाहिँ मेन कुरा के लाग्छ भने सङ्गठन गर्ने, कुनै पार्टीको लिगेसी बोक्ने अथवा कुनै दलले चुनेर यो नै यसले नै पैसा टन्न खर्च गर्न सक्छ, यो नै जानुपर्छ भनेर सोच्यौँ भने चाहिँ भोलि जनताको सेवा गर्न सकिँदैन। खासमा म त्यस्तो पैसा खर्च गर्न सक्षम पनि छैन, म सक्दिनँ, एउटा पढ्दै गरेको विद्यार्थी हो म त्यस्तो कुनै म ठगी धन्दा पनि छैन। नेपालमा सामान्य तरिकाले बस्ने हो भने लाउन खान मुस्किल छ। हामी जस्ता विद्यार्थीहरूले त्यो करोडौँ पैसा खर्च गरेर चुनाव लड्ने भन्ने कुरा असम्भव हो। त्यो हुँदाखेरि यो कुरालाई चिर्नुपर्छ। पैसै खर्च गर्ने अथवा राजनीतिक दलमा चाहिँ विभिन्न चन्दाहरू उठाएर पार्टीका चाहिँ यो चाहिँ व्यापारी छ, यो उद्योगी छ, यसले ठेक्कापट्टाबाट यति पैसा कमाएको छ, यसले घुस खाएर यति पैसा कमाएको छ, भ्रष्टाचार गरेर यति पैसा कमाएको छ, यसले चुनावमा खर्च गर्न सक्छ भनेर पार्टीहरूले टिकट दिइरहेको हामीले देखिरहेका छौँ। अब कसैले चाहिँ शक्ति प्रदर्शन गरेर मसल्सकै प्रयोग गरेर विभिन्न चाहिँ हिंसात्मक क्रियाकलापहरू गरेर पनि चुनावलाई चाहिँ आफू अगाडि सारेको देखिन्छ। यस्तो खालको क्रियाकलाप गरेर हामीले नेतृत्व छान्नु हुँदैन।
ठिक छ। अब अलिकति समसामयिक विषयवस्तुमा तपाईँलाई म डोर्याउन चाहन्छु। जस्तै अहिले पुराना तिनवटा पार्टी शक्तिहरू बाहेकको जुन नयाँ अहिले हाम्रो मिडियामा डिजिटल प्लेटफर्मदेखि लिएर चाहिँ चर्चाको विषयवस्तु हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ, यो चारजना नेताहरूको विषयमा तपाईँको के छ उहाँहरूको प्रतिको विचार, दृष्टिकोण बारेमा अलिकति जनतालाई प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु।
एक हिसाबले गर्दाखेरि हामी सबै युवाहरूलाई प्रमोट गर्नुपर्छ भन्छु। म चाहिँ कुनै पनि राजनीतिक दल सङ्गठन भन्दा पनि यो पालि चाहिँ आम नागरिकहरूले बुझ्नुपर्ने बेला भएको छ। सक्षम योग्य तपाईँको नेतृत्व लिन सक्ने चाहिँ जो छ उहाँलाई मतदान गर्नुहोला। कुनै पनि अब पपुलारिटीको हिसाबले अथवा कुनै सङ्गठनले व्यापक रूपमा पैसा खर्च गरेको हिसाबले अथवा कुनै मान्छे भाइरल भएको छ भनेर त्यसरी चाहिँ हजुर होइन,
उहाँ चारजना नेताहरूको चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ कसको पल्ला भारी, को चाहिँ बढी योग्य तपाईँको नजरमा देख्नुहुन्छ तपाईँले?
म उहाँहरूलाई त्यसरी जज गर्ने पक्षमा छैन। उहाँहरूलाई चाहिँ जज चाहिँ नागरिकहरूले गर्नुहुन्छ, किनभने म सबैजनालाई शुभकामना दिन चाहन्छु। उहाँहरू पनि आफ्नो हिसाबले कोसिस गरिरहनु भएको छ। उहाँहरूले देशको हितको लागि काम गर्नुहोस्, नागरिकको सेवा गर्नुहोस्। कुनै पनि शक्तिको आँटमा चाहिँ जनतालाई चाहिँ भ्रममा नपारिकन यथार्थ रूपमा तपाईँहरू जे गर्न खोजिरहनु भएको छ, नेपाललाई साँच्चीकै जनताको सेवाकै लागि आउनु भएको छ भने क्लियर रूपमा अगाडि बढ्नुहोला। कसैलाई भ्रम छडेर अथवा कुनै हुल हुज्जत गरेर जनतालाई भ्रममा नपारिकन सबैले आफ्नो आफ्नो भिजनहरू प्लानहरू लिएर नागरिक समक्ष जानुहोला। नागरिकले चाहिँ फागुन 21 गते जसलाई चुज गर्नुहुनेछ म उहाँलाई नै भन्छु, मैले कुनै व्यक्तिलाई तोकेर भन्दाखेरि चाहिँ कसैको पक्ष अथवा विपक्ष म लिन्न। उहाँहरू सबैजना आफ्नो आफ्नो तर्फबाट योग्य हुनुहुन्छ होला, सायद नागरिकले चुन्नुभयो भने।
एकदमै राम्रो विचार। अब चर्चामा यी पात्रहरू केही समयदेखि नै थिए, तपाईँ हामी सबैलाई थाहा नै छ। तर जुन जेनजी आन्दोलनको निरन्तरतापछि चाहिँ नेकपा एमाले पनि आफ्नो महाधिवेशन समयमा गरेर, समयभन्दा एक वर्ष अगाडि नै पहिला गरेर केपी ओलीजी नै पूर्ण अध्यक्षमा निर्वाचित हुनुभएको यहाँहरूलाई जानकारी छ। त्यसै गरी नेकपा माओवादी पार्टीले पनि करिब 19वटा पार्टीसँग पुनर्गठन गरेर आफ्नो माओवादी पार्टीलाई नै त्यसको नामै नराखिकन नेपाली कम्युनिस्ट पार्टीको नामाकरण गरेर संयोजनको नाममा प्रचण्डले त्यहाँमाथि फेरि पनि सुप्रिमोको भएको अवस्था तपाईँलाई जगजाहेरै छ। अब हेर्नुहोस्, जुन नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन गत हप्ता मात्रै भयो र जुन किसिमले गगन थापा र विश्वप्रकाशको समूहहरूले एउटा जेनजी आन्दोलन त रक्तपातपूर्ण आन्दोलन थियो, तर नेपाली काङ्ग्रेस जस्तो पार्टीमा जुन जहानिया र सामन्तवादी र एउटा कोटरी र भूमिगत गिरोह सञ्चालन गरेर जुन शेरबहादुर देउवा र आरजु देउवाले जुन पार्टी सञ्चालन गर्नुभएको थियो र सात भाइको नाम मध्ये एउटा भाइ त तपाईँहरूको नुवाकोटको निकै चर्चित, कहिले पनि चुनाव नजित्ने वरिष्ठ नेता र बारम्बार मन्त्री पद पड्काएको नेतै हुनुहुन्छ क्या के डाक्टर साहब उहाँको नाम। त्यसले गर्दा जुन गगन थापा र विश्वप्रकाशले गरेको नेपाली काङ्ग्रेसको महाधिवेशन पश्चात जुन निर्विरोध रूपमा सभापति र उपसभापति निर्वाचित भएर अहिले नेपाली राजनीतिमा नयाँ विद्रोहको आयाम पनि थप्नु भएको छ र अघि मैले लिएको चारवटा जुन लोकप्रिय नेताभन्दा पनि अहिले गगन थापाको चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा बढी चर्चा भइरहेको, भान भइरहेको छ। यसमा तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
नेपाल कम्युनिस्ट नेकपा एमालेको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि केही युवाहरूले चाहिँ अब नयाँ जेनेरेसन आउनुपर्छ भनेर उहाँहरूको आन्तरिक रूपमा चाहिँ वाद विवाद भइरहेको थियो। त्यही हुँदा पनि उहाँहरूले चाहिँ पुरानै पार्टीलाई फेरि पुरानो पार्टी सभापतिलाई फेरि पनि अगाडि सार्नुभयो। उहाँले परिवर्तन गर्न चाहनु भएन अथवा पार्टीमा फेरि उहाँभन्दा अर्को नेतृत्व लिन सक्ने कोही छैन भनेर उहाँहरूले चाहिँ अर्को आँट गर्न सक्नु भएन।
दुईजनाले त जित्नुभयो नि त, गोकर्ण विष्ट र योगेश भट्टराईले त अर्को समूहबाट उम्मेदवार पनि जित्नुभयो।
हजुर हजुर, त्यो हिसाबले गर्दा अब अर्को पुस्ता चाहिँ उहाँले उत्पादन नगरिसकेको अथवा केपी ओलीभन्दा पनि बलियो अथवा नेतृत्व लिन सक्ने उहाँहरूले चाहिँ पत्ता लगाउन नसक्नु भएको होला सायद, उहाँहरूको आन्तरिक भयो। अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ भने प्रचण्डजीले चाहिँ आफै यत्रो देशै हल्लाएर बस्नुभएको, त्यसरी चाहिँ सबै पार्टीहरूमा मर्ज भएर जाँदाखेरि आफ्नो पार्टीको नामै विलय गर्नुभयो, यो पनि दुःखद कुरा नै हो उहाँले। तर पनि आफू संयोजक भनेर चाहिँ फेरि हामी चाहिँ अब सभापति नबस्ने भनेर एकचोटि भन्नुभएको थियो, फेरि जनतालाई घुमाइ फिराइ चाहिँ उहाँले भ्रम छरिरहनु भएको छ। त्यो पनि त्यस्तो पनि नगरिकन नयाँ पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गरिदिनु भएको भए बेटर हुन्थ्यो। नेपाली काङ्ग्रेसको हिसाबमा भन्नुहुन्छ भने युवा पुस्ता आउँदाखेरि एक हिसाबले युवाहरूको चाहिँ एउटा माहौल बनेको छ, युवाहरूले समर्थन गरेको छ। सँगसँगै युवा पुस्ता भनिराख्दाखेरि पार्टीमा योगदान दिने नेतृत्वहरूलाई पनि हामीले कहिले बिर्सनु हुँदैन। उहाँहरूलाई पनि हामीले सम्मान गर्दै, पुराना नेतृत्वहरूलाई सम्मान गर्दै उहाँहरूको सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नुपर्छ र नयाँ पुस्तालाई चाहिँ हामीले राजनीति पुस्तान्तरण, हस्तान्तरण र रूपान्तरण गर्न सक्नुपर्छ। त्यो एउटा परिपाटी राम्रो छ र उहाँले आफ्नो पुरानो नेतृत्वलाई सम्मान गर्दै उहाँहरूबाट सल्लाह सुझाव लिँदै पार्टीलाई अगाडि बढाउनु भयो भने बेटर हुन्छ।
हो, तर अब जुन किसिमले अहिले जुन प्रधानमन्त्रीको नामै तोकेर पार्टीहरूले जुन अगाडि बढाएको स्थिति छ, नेपाली काङ्ग्रेसले पनि हिजो मात्र चाहिँ आफ्नो केन्द्रीय समितिको बैठक मार्फत गगन थापाज्यूलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको छ। अब एकपल्ट हामी पूर्वतिर जाउँ, जहाँ केपी शर्मा ओली पनि नेकपा एमालेको तर्फबाट तपाईँको प्रधानमन्त्रीको चाहिँ उम्मेदवारको रूपमा प्रस्तुत गरिएको छ र बालेन शाहलाई पनि रासोपाले जुन प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरे लगत्तै चाहिँ तपाईँको उहाँले पनि त्यही क्षेत्रमा, क्षेत्र नम्बर 5 झापामा जुन उम्मेदवारी दुईजनाको परेको छ, यो दुईजना मध्ये जसले हारे पनि जिते पनि राष्ट्रिय राजनीतिमा कसरी भविष्यमा के कस्तो प्रभाव पर्छ भन्ने तपाईँले मूल्याङ्कन गर्नुभएको छ, जसले हार्दा जसले जित्दा पनि?
उहाँहरू चाहिँ एक हिसाबले रासोपामा प्रभावशाली नेताको रूपमा हामी बालेन्द्र शाहलाई देखिरहेका थियौँ भने नेकपा एमालेमा केपी शर्मा ओली, उहाँहरू चाहिँ दुवैजनालाई एकै ठाउँमा जुदाएर चाहिँ एउटालाई हराउने खेल पक्कै भइरहेको छ। त्यो हुँदाखेरि अब नागरिकहरूले जसलाई चुज गर्नुहुन्छ अथवा नागरिकहरूले बालेन्द्र शाहलाई चुज गर्नुभयो भने पनि
यसमा केही अन्तर्राष्ट्रिय खेल पनि भएको जस्तो लाग्छ तपाईँलाई? राष्ट्रिय स्तरमा पार्टीगत मात्रै खेल नभएर चाहिँ यो दुईटा नेतृत्वमध्ये एउटालाई हराउनै पर्ने कारणले कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल पनि कतै भएको अनुमान गर्न सक्नुहुन्छ तपाईँ?
पक्कै धेरैजनाले आकलन गरेका छन्, किनभने नेपाल जस्तो कमजोर आर्थिक अवस्था भएको देशमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिको प्रभाव व्यापक रूपमा हुन्छ। हामीले हाम्रो देशको चाहिँ सार्वभौमता बचाउन नसक्दा, हामी चाहिँ परनिर्भरता हुँदाखेरि, हामी हरेक कुरामा अरूसँग डिपेन्डेन्सी हुँदाखेरि वैदेशिक शक्तिहरूले हामीमाथि पक्कै पनि केही हस्तक्षेप गर्न सकेको चाहिँ हामी अनुमान गर्न सक्छौँ। त्यो हुँदाखेरि जुनसुकै नेतृत्वले पनि आफ्नो देशको नेतृत्व लिँदाखेरि चाहिँ वैदेशिक शक्तिको आँटमा चाहिँ नलिदिनु होला, किनभने तपाईँ वैदेशिक शक्तिको आँटमा नेतृत्व लिँदै हुनुहुन्छ भने भोलि तपाईँले नागरिकको सेवा गर्नु हुँदैन, तपाईँले आफ्नो देश अर्को देशलाई सुम्पिनुहुन्छ। त्यो हिसाबले गर्दा नागरिकहरूले तपाईँलाई दिनुभएको जुन अधिकार, जुन मत हुन्छ, त्यसलाई चाहिँ तपाईँले खेर नफालिकन नागरिकको हक अधिकार स्थापित गर्नको लागि, नेपालमै सेवा गर्नको लागि, नेपालमै नागरिकहरूको लागि काम गर्नको लागि हो भने तपाईँ वैदेशिक शक्तिबाट प्रभावित हुनु हुँदैन। तपाईँ जुनसुकै नेता भए पनि वैदेशिक शक्तिको आँटमा चाहिँ नेपाली नागरिकहरूमाथि बार बार खेलवाड चाहिँ नगर्नुहोला।
ठिक छ सफलताजी, अब यो फेरि म जनताको सवालतर्फ तपाईँलाई लान चाहन्छु। तपाईँको क्षेत्र नम्बर 6 मा तपाईँले अघि औँल्याउनु भयो, त्यहाँ बाटोघाटोको विशेष गरेर चाहिँ अब युवा चाहिँ पलायनका मुद्दाहरूको देखि लिएर अन्य शिक्षा स्वास्थ्यका कुराहरू पनि तपाईँले गर्नुभयो। अब पछिल्लो कालखण्डमा जुन नेपालको राजनीति जुन संसदहरूलाई जुन बजेट बाँडेको थियो, संसदलाई चाहिँ 5 करोड 10 करोड दिएर चाहिँ त्यसले चाहिँ आफ्नो स्वविवेकको आधारमा त्यो बजेट आफ्नो क्षेत्रमा खर्च गर्न पाउने, के तपाईँ पनि अब संसद भएपछि त्यसै 20 करोडको चाहिँ त्यो संसदको नामबाट आफूले खर्च गर्ने रकम आएर चाहिँ अनि ती जनताको सेवा गर्नुपर्छ भन्ने तपाईँको ध्येय छ कि तपाईँ चाहिँ अलिकति त्योभन्दा माथि उठेर चाहिँ एउटा राष्ट्रिय राजनीतिमा र संसदमा गएर नै केही प्रभावकारी भूमिका खेल्छु भनेर तपाईँ संसद प्रवेश गर्ने आँट गर्नुभएको, यसमा प्रकाश पारिदिनु अनुरोध गर्दछु।
म मेरो मतदाताहरूको सधैँभरि सेवामा समर्पित हुन्छ। मैले पाउने सेवा सुविधा म आफूले नलिकन नागरिकहरूकै सेवामा समर्पित गर्न चाहन्छु। मलाई त्यहाँबाट कमाउनु अथवा म शक्तिमा पुग्नु छैन। मलाई
त्यो ठिक थियो कि थिएन? जस्तै 5 करोड संसदकोले उसले स्वविवेकले खर्च गर्ने जुन त्यो प्रावधान तपाईँको नजरमा ठिक हो कि ठिक होइन?
यो चाहिँ हामीले व्यवस्थित गर्न सक्दा ठिक हो, तर हाम्रो जस्तो मुलुकमा यो व्यवस्थित हुँदैन, कुनै न कुनै हिसाबबाट चुहावट हुन्छ। त्यो हिसाबले गर्दा यसलाई कुनै एउटा सांसदले नै 5 करोड 6 करोड खर्च गर्ने प्रावधान भन्दा पनि एउटा राष्ट्रिय राजनीतिबाट नै, राष्ट्र केन्द्रबाट नै त्यो राष्ट्रिय रूपमा नै विकासमा चाहिँ खर्च हुनुपर्छ, राष्ट्रियबाट योजना हुनुपर्छ, राष्ट्रिय एजेन्डामा नै पर्नुपर्छ। एउटा सांसदले चाहिँ त्यो गर्दाखेरि ठिक हुँदैन।
ठिक छ। अब अलिकति तपाईँलाई म भोलि मानौँ तपाईँ संसद हुनुभयो, म अब तपाईँको नाम पनि सफलता, तपाईँलाई सफलता मिलोस् भनेर म शुभकामना दिन चाहन्छु।
अब हेर्नुहोस्, संसदमा करिब 110 जना समानुपातिकबाट र 165 जना तपाईँको प्रत्यक्षबाट चाहिँ जितेर चाहिँ 275 जनाको जुन हाम्रो संसदीय अभ्यास छ, त्यसले कुनै पनि एउटा पार्टीको चाहिँ तपाईँको साधारण बहुमत नआएर सधैँ मिलिजुली सरकार बनेको र यो आन्दोलनभन्दा 1.5 वर्ष अगाडि त तपाईँको दुईवटा ठुला पार्टी मिलेर जुन सत्ता कब्जाको स्थिति र प्रतिपक्षविहीन बनाएको अवस्था तपाईँलाई थाहै छ। अब तपाईँ संसदमा गइसकेपछि संसदको मुख्य जिम्मेवारी भनेको त कानुन बनाउने हो, कानुनको सुधार गर्ने हो। जुन कृष्ण जेनजीहरूको आन्दोलनको मागै भ्रष्टाचारको शून्यशीलता र सुशासनको सुरुवात भनेको छ। त्यसमा तपाईँ अब एउटा मानव अधिकारको क्षेत्र र महिला सशक्तिकरणको मुद्दा लिएर लामो समयदेखि काम गर्नु आएको एउटा युवा महिला नेत्री हुनुहुन्छ। तपाईँको त्यो कानुन बनाउने ठाउँमा तपाईँले कुन किसिमको राष्ट्रिय मुद्दाहरू उठाउने तपाईँले चाहिँ अहिलेदेखि नै आफ्नो योजना बनाउनु भएको छ?
नेपालको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। जेनजी आन्दोलन पनि भ्रष्टाचारकै कारणले भएको। विद्यार्थीहरूले के भनेका थिए, सबैभन्दा ठुलो माग चाहिँ उनीहरूले नेपालमा भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सबैभन्दा ठुलो समस्या नै चाहिँ भ्रष्टाचार छ। भ्रष्टाचारको कारणले गर्दाखेरि गरिबका छोराछोरीले पढ्न पाएका छैन, गरिबका छोराछोरीले शिक्षा स्वास्थ्य चाहिँ राम्रोसँग प्राप्त गर्न सकेका छैन। भनेपछि हामीले रोजगारी पनि भ्रष्टाचारकै कारणले गर्दाखेरि प्राप्त गर्नको लागि समस्या भएको छ। मेन जरो नै हाम्रो भ्रष्टाचार छ। त्यसको लागि त म आजैदेखि पहल गरेको छु, किनभने म त्यस्तो खर्च गरेर चुनाव लड्ने पक्षमा छैन। यो भनेको म भ्रष्टाचार गर्दिनँ हो, किनभने म आज पैसा खर्च गरेर निर्वाचन लड्दैछु भने स्वत रूपमा म त्यो पैसा कमाउनको लागि भोलि म लागि पर्छु र जनताको सेवा गर्दिनँ। म अहिले पनि पैसा खर्च नगरिकन चुनाव लडेर चाहिँ जितेर नागरिकहरूलाई म भ्रष्टाचार नगरिकन उहाँहरूको सेवाको लागि भनेर यो मेरो भ्रष्टाचारको पहिलो कदम हो। जस्तो हामी महँगो रूपमा चुनाव लड्छौँ, हामी करोडौँ पैसा खर्च गर्छौँ, विभिन्न हुल हुज्जत गर्छौँ, हामी भिडभाड बटुलेर चाहिँ विभिन्न मानिसहरूलाई भाडामा ल्याएर चाहिँ हामी हुल देखाएर चाहिँ मेरो मास यति छ भनेर हामी प्रदर्शन गर्छौँ। अनावश्यक रूपमा हामी पेट्रोल खर्च गर्ने, मासु भात खुवाउने, भोटर्सहरूलाई पैसा बाँडेर यदि हामी चुनाव लड्दैछौँ भने त्यो सबभन्दा तपाईँमाथि भोलि घात हुन्छ, नागरिकमाथि घात हुन्छ।
एकदम ठिक छ। अब म तपाईँलाई अलिकति प्रसङ्ग बदलेर एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले उठाएको मुद्दाको विषयमा, जुन तपाईँ एउटा मानव अधिकारको लागि चाहिँ अभियान चलाएर हिँड्नुभएको एउटा अभियन्ता पनि हो, अहिले तपाईँले जुन युवा पलायनका मुद्दा पनि उठाउनुभयो, अहिले विदेशमा खाडी लगायत अन्य मुलुकहरूमा करिब तपाईँको 70 लाख युवाहरू त श्रम स्वीकृति लिएर काम गर्न गएको अवस्था छ र त्यहाँ माइतीघर मण्डला पनि कतिपय चाहिँ युवाहरू त्यहाँ चाहिँ अलपत्र परेर सडकमा वैदेशिक रोजगारको ठगीको कारणले तपाईँ हामीले नै कतिको उद्धार गर्नको लागि प्रयास पनि माइतीघर मण्डलाबाट कति आह्वान पनि गरेको थियौँ। अब भन्नुहोस्, करिब 200वटा सब बाकस मासिक नेपाल भित्रिरहेको अवस्था र वैदेशिक रोजगारीमा जुन ठगी भएर हजारौँ हजार युवाहरू चाहिँ दुबईमा गएर अलपत्र भएको अवस्था र साथसाथै तपाईँको जुन भुटानी शरणार्थीको नाममा चाहिँ त्यो बेला भाउजूको गिरोहहरूले बेचिएका मान्छेका अधिकारका मुद्दा जुन मानव अधिकार हनन भएको छ, त्यसको लागि तपाईँले संसद हुँदा कसरी पहल गर्नुहुन्छ र संसद नभएको अहिलेकै अवस्थामा पनि तपाईँले के कसरी अभियान चलाइराख्नु भएको छ त्यसको बारेमा प्रकाश पारिदिन अनुरोध गर्दछु।
वैदेशिक रोजगारको कुरा गर्नुहुन्छ भने मैले पनि वैदेशिक रोजगारमा गएर ठगिएका धेरै मानिसहरूको बारेमा चाहिँ जुन मेन पावरवालाहरूसँग चाहिँ जुन वैदेशिक रोजगारमा जाने उहाँहरूलाई अल्पत्र पारिदिने हिसाबमा उहाँहरूसँग कुराकानी गरेर उहाँहरूलाई झिकाउने कोसिस गरेको छु। र यसरी युवाहरूलाई पनि अन्धाधुन्द पाराले यसरी वैदेशिक रोजगारको नाममा ठगी धन्दा गर्ने यस्ता कम्पनीहरूलाई नै हामीले कारवाही गर्नुपर्छ। मेन पावर कम्पनीहरूलाई जसले लिगल्ली रूपमा पठाउनुहुन्छ अथवा एउटा चाहिँ व्हाइट जबको रूपमा पठाउने अथवा सिप सिक्नको लागि पठाएर केही समय फिर्ता ल्याउने अवस्था हुँदा त ठिकै हुन्छ, तर यसरी चाहिँ कुनै पनि स्किल डेभलप नगरिकन, कुनै पनि ल्याङ्ग्वेज चाहिँ डेभलप नभइकन चाहिँ अल्पत्र तरिकाले वैदेशिक रोजगारमा पठाउँदाखेरि उहाँहरू त्यहाँ फस्ने र त्यहाँ रोजगार पनि प्राप्त नगर्ने र आफूले लगानी गरेको पैसा पनि डुब्ने हिसाबले।
एकदम ठिक छ। अनि तपाईँले अहिले नेपालमा मानव अधिकारको स्थिति कुन रूपले मूल्याङ्कन गर्नुहुन्छ? अहिले विश्वका जुन मानव अधिकार हनन भएका मुलुकहरूमध्ये नेपालको स्थिति अहिले कस्तो किसिमले तपाईँले मूल्याङ्कन गर्नुहुन्छ?
मानव अधिकारको स्थिति नेपालमा पनि दयनीय नै छ। संसारमा अहिले चाहिँ पछिल्लो समयमा द्वन्द्वात्मक स्थिति बढ्दै जाँदाखेरि नेपाल जस्तो चाहिँ भू राजनीतिक दबावमा पर्ने देश अथवा कमजोर आर्थिक अवस्था भएको देशमा चाहिँ मानव अधिकार पक्कै नै हनन हुन्छ। यहाँ चाहिँ शक्तिशाली व्यक्तिहरूले चाहिँ सामान्य मानिसहरूमाथि चरम चाहिँ दुर्व्यवहार गर्ने, हिंसात्मक क्रियाकलाप गर्ने, सामान्य मानिसहरू यहाँ दिनदाडै मारिएका छन्, हत्या, हिंसा, बलात्कार, लुटपाटका घटनाहरू बढिरहेका छन्। यी सबै भनेका मानव अधिकार विरोधी हुन्। त्यो कारणले गर्दा मानव अधिकारको चाहिँ एकदमै धेरै समस्या छ। मानव अधिकार विहीन चाहिँ नेपालमा धेरै नै छ। त्यसको लागि चाहिँ हामीले विभिन्न समयमा विभिन्न घटनाको विषयमा हामी सरकारसँग चाहिँ त्यो घटना विरुद्ध चाहिँ पीडितलाई न्याय दे भनेर हामी सरकारसँग माग गरिरहेका छौँ।
अब मलाई भन्नुहोस्, यो जनताको तपाईमाथिको, तपाईँ एउटा मानव अधिकार कर्मी भएकोले सवाल छ, जुन 23 गते र 24 गतेको घटनामा 42 जना विद्यार्थीलाई टाउकोमा र छातीमा ताकी ताकी गोली हानियो, एउटा जुन जाँचबुझ आयोग बनेको छ त्यसले अब देला केही समयपछि चाहिँ तपाईँको प्रतिवेदनमा चाहिँ दोषीलाई के गर्ने कसो गर्ने भनेर उसले त खालि सिफारिस गर्ने हो, त्यसको कार्यान्वयन त सरकारले गर्नुपर्छ। यदि यो चाहिँ प्रतिवेदनमा चाहिँ जुन आदेश दिने व्यक्तिहरूलाई चाहिँ जुन प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, आइजिबी लगायतलाई कारवाही नगरिकन चाहिँ प्रतिवेदनमा चाहिँ सिफारिस नगरिकन तपाईँको खालि गोली हान्ने ती प्रहरीहरूलाई मात्रै चाहिँ कारवाही हुने अवस्था आयो भने तपाईँ के अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा त्यसलाई चाहिँ त्यो पूर्ण रूपमा आदेश दिने व्यक्तिहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने मान्यता राखेर तपाईँ अन्तर्राष्ट्रिय मानव अधिकारमा उजुरी हाल्न जाने चाहिँ इच्छा राख्नु भएको छ छैन, त्यो प्रकाश पारिदिनुहोस्।
कुनै पनि प्रहरीले चाहिँ सिधै कसैलाई ताकी ताकी गोली हान्दैन, उसलाई पनि कहीँबाट निर्देशन हुनैपर्छ। हामीमा यस्तो भ्रम छ कि प्रधानमन्त्रीले गोली हानेको हो र गृहमन्त्रीले गोली हानेको हो र आइजिपीले गोली हानेको हो र भन्ने चाहिँ एउटा भ्रम सिर्जना गरेको छ। उहाँहरूले हान्ने होइन, प्रहरीले पनि कसैको अनुमति बिना, आफूभन्दा माथिल्लो तहको चाहिँ नेतृत्वको अनुमति बिना गोली हान्दैन। त्यो हिसाबले गर्दा बार बार सामान्य मानिसहरूलाई मात्र यो फन्दामा पार्ने र शक्तिशाली मानिसहरू सधैँभरि चाहिँ जोगिरहने अवस्था छ। यो हुँदाखेरि निष्पक्ष रूपमा आदेश दिने मान्छे सबैभन्दा बढी खतरनाक हो। यसरी चाहिँ कलिला बच्चाहरूलाई टाउकामा ताकी ताकी, छातीमा ताकी ताकी गोली हान्ने आदेश चाहिँ कसैले पनि दिनु मिल्दैन। एउटा सामान्य रूपमा चाहिँ कुनै हुलहुज्जत नगरिकन हामी शान्तिपूर्ण तरिकाले चाहिँ आफ्नो अधिकार माग्छौँ भनेर बसिरहेका बच्चाहरूलाई चाहिँ त्यसरी ताकी ताकी गोली हान्नु चाहिँ एकदमै निर्मम रूपमा अपराध हो। त्यो हिसाबले गर्दा आदेश दिने पनि दोषी हुन्छ र यदि जाँचबुझ आयोगले यसलाई चाहिँ सही तरिकाले निष्पक्ष रूपमा चाहिँ रिपोर्ट ल्याएन भने चाहिँ जुन पीडक हो उसलाई सजाय दिएन भने हामी पक्कै पनि त्यो बाटो पनि अपनाउनुपर्छ।
ल, एकदमै धन्यवाद। अब यो तपाईँसँग जुन अब समयको पाबन्दीले धेरै प्रश्नहरू थिए, जनताको प्रश्न पनि र जनताले तपाईँ मार्फत जान्न चाहेका बुझाएका कुराहरू पनि, र यो तपाईँ जस्तो एउटा युवा महिला नेत्री मानव अधिकारवादी चाहिँ काठमाडौँ क्षेत्र नम्बर 6बाट त्यहाँका जनताले तपाईँलाई चुनिएर संसदमा पठाउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र तपाईँलाई म शुभकामना पनि दिन चाहन्छु। Thank you सफलताजी।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.